सामाजिक क्षेत्रमा वर्षौंदेखि विभिन्न सामाजिक कार्यहरू गर्दै आएका तकदाह टिस्टाभेली क्षेत्रका गैर सरकारी संस्था जीवन ज्योति फाउन्डेसनले गेल चियाबारी गैरीगाउँ निवासी क्यान्सर रोगी प्रणित छेत्री अनि अप्पर होमबस्ती तकदाह न्युरो रोगी रिता राईलाई आर्थिक सहयोग प्रदान गर्यो। उक्त अवसरमा टोलीले दुवै क्षेत्रका ती दुई रोगीहरूलाई घरैमा गएर भेट गर्दै गाउँ समाजका प्रतिनिधिवर्गको अघि आर्थिक सहयोग राशि 47,015 रुपैयाँ प्रदान गर्यो।
र सम्पूर्णमा नमस्कार है। विशेष आज हामी जीवन ज्योति फाउन्डेसन गेल गैरी गाउँमा आएको छौँ र किन आउनु पर्यो भन्दाखेरि विगत केही महिना अघि यहाँबाट हामीलाई एउटा पत्राचार आएपछि है, र हाम्रो एउटा के छ भने अब जीवन ज्योति फाउन्डेसनमा अब धेरै मान्छेले आस्था गर्छ, किनभने हामीले धेरै राम्रो कामहरू गर्दैछौँ है। त्यही भएर अब धेरै कतिवटा ढिलाइहरू भयो यहाँ अब एउटा बिमारीको लागि है, किन भन्दा अब समय पनि त्यस्तै अनुकूल थिएन है। र आज हामीले केही फन्ड हामीले यहाँ ल्याएको छौँ है। र यो विषयमा चाहिँ अलिकति म भन्न चाहन्छु के भन्दाखेरि विशेष जीवन ज्योति फाउन्डेसनले बिमारीलाई मात्र सहयोग गर्ने काम गरेको छैनौँ। हामीले सिलगढीमा रहेका डक्टर्सहरूलाई पनि हाम्रोसँग एकदमै राम्रो सम्पर्कमा छ, उहाँहरूलाई हामीले सम्मान गर्ने कार्य, फेरि भएन ब्लड डोनेसन क्याम्प भयो है, त्यसरी नै मेडिकल क्याम्प हरेक क्षेत्रलाई छोएर हामीले सामाजिक सेवा गरिरहेका छौँ। र भन्नुपर्दा बिमारी चाहिँ हाम्रो प्रमुख प्रायोरिटी हो जीवन ज्योति फाउन्डेसनको, अब किनभने हामीले गरि नै रहेको छौँ बिमारीको लागि। र अब भनिन्छ अब मानव सेवा नै माधव सेवा है, त्यसरी अब आज हामी यहाँ गेल गैरी गाउँमा प्रणित छेत्रीको लागि केही अलिकति भए पनि हामीले सहयोग लिएर आउन सक्यौँ। हुन त अब यो सहयोग अब धेरै राम्रो हुन्थ्यो, तर अब दुईजना बिमारीलाई हामीले आधा आधा अब 50-50 गर्नुपर्दा चाहिँ अब यो सहयोग अलिकति कम्ती भयो है। त्यसमा अन्यथा नसोचिदिने, अब त हामीले एउटा प्रयासमा यति भए पनि भयो है। र विशेष के छ भन्दाखेरि यसमा यस्तै दार्जिलिङको एकजना सोनम शेर्पाज्यू, उहाँ एकदमै सोसल हुनुहुन्छ, उहाँले सायद हामीलाई मिडियामा देख्नु भएको रहेछ, किन हामीले जुन डोनेसन क्याम्प गरिरहेको थियौँ त्यो मिडियाले कभरेज गरिदिएको थियो। र उहाँले मलाई अचानक मेरो गुगल पेमा 15,000 पैसा आयो र फोन गर्नुभयो कि त्यो दुईजना पेसेन्टको लागि चाहिँ साढे सात, साढे सात हजार चाहिँ तपाईँको, र त्यो पैसा पनि हामीले यहाँ साढे सात त्यो पनि यहाँ हालिदिएको छौँ, त्यो गरेर चाहिँ तपाईँको यति टोटल भएको।
नमस्कार, तपाईँलाई स्वागत गर्छु कि आज तपाईँको घरमा जीवन ज्योति फाउन्डेसन आयो है, र उहाँहरूद्वारा सहयोग राशि प्रदान गरियो, तपाईँलाई कस्तो अनुभव भयो?
हजुर, मलाई अति नै गर्वको लागेर आएको छ अघि र तपाईहरुको जीवन ज्योति फाउन्डेसनबाट जो रकम ल्याएर दिनुभएको छ यसमा मेरो ठुलो सेवा पाएको म मान्दछु। र यस सेवामा मेरो सारा भाइ बहिनी, दाजुभाइ, आमा बाबुले जो डोनेसन ग्रहण गर्नुभएको छ उहाँहरूलाई पनि मेरो तर्फबाट सदा सर्वदा आशीर्वाद दिन्छु। र हामीहरूलाई उहाँहरूकै आशीर्वादले आज यहाँ है आएर यो काम गरिदिनु हुँदैछ। र म किसन छेत्री र मेरो छोरा जो प्रणित छेत्रीलाई एउटा लिभर क्यान्सरको रोग लागेर पीडित हुनुभएको छ र यसको लागि जो अक्टोबरदेखि इलाज गर्दै गर्दै आएका छौँ, आज जुन 23 तारिक हुँदैछ, 6 महिनाको अन्दरमा चल्दैछ, 6-7 महिनाको अन्दरमा अघि। र जो जति भएको रकमहरू पनि जम्मा त त्यस्तो हुँदैन कसैको घरमा पनि, र सकिएर गइसकेको खण्डमा आज तपाईँहरूले यो सेवा हामीहरूलाई पुर्याइरहनु भएको छ। यसमा मेरो तपाईँहरूलाई मुरी मुरी आशीर्वाद दिँदैछु। धन्यवाद।
म प्रणित छेत्री, गेलगैरी गाउँबाट। म एउटा क्यान्सर पीडित हो। मेरो लिभर क्यान्सर भएको छ। त्यही कारणले गर्दा मैले इलाज गर्दै आएको धेरै महिना बितिसक्यो। अनि म एउटा गरिब मान्छे, एउटा सानोतिनो काम गरेर अहिलेसम्म मैले घर चलाइरहेको थिएँ। तर आज दिनमा पनि मैले त्यो नपाउँदा फेरि त्यही जीवन ज्योति फाउन्डेसनबाट उहाँलाई आग्रह गरेँ कि मलाई केही हेल्प गरिदिनु होला भनी। तर उहाँहरूले पनि आजको दिनमा जग्गा जग्गा गएर क्याम्पहरू राखेर डोनेसन उठाइदिनु भयो र आज उहाँले केही रकमहरू हामीलाई सहयोग गर्नुभयो। त्यसैले कारणले गर्दा उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदैछु। अनि सम्पूर्ण मेरो हेल्प गर्ने महानुभावहरूलाई पनि मेरोबाट धेरै धेरै धन्यवाद छ। अनि मेरो लागि सबैले सहयोग गरिदिने भन्ने म आशा राख्दछु।
अपिल गर्छु। अनि
बिमार भएको चाहिँ कति भयो अहिले चाहिँ?
अहिले म अक्टोबरबाट बिमार स्टार्ट भएको मलाई, अनि अहिले जुन भयो, अनि अहिले क्यामो चल्दै थियो, फेरि बिचमा जन्डिस भएर अनि फेरि स्टप गर्नु पऱ्यो, फेरि जन्डिसको इलाज गर्दैछु। त्यसमा पनि निकै खर्च लाग्छ भन्दैछ, महिनै पछि 15,000को जन्डिस 55,000 लाग्छ महिनै पछि भनेको छ। अनि त्यो पाइप लगाएर दुईपट्टि निकाल्नु पर्ने छ भनेको छ। त्यस कारणले हजुर सिलगढीमा, हजुर त्यो चाहिँ प्यारामाउन्ट हस्पिटलमा गर्नुपर्छ अरे।
त्यो चाहिँ कता जानुपर्छ? सिलगढी जानुपर्छ कि दार्जिलिङ?
अन्त त्यसको लागि पनि अब हाम्रोमा त्यत्रो रकम छैन, किनकि म एउटा काम गर्ने मान्छे, आज मै आफै थला परिरहेको छु होइन। अनि त्यसले गर्दा चाहिँ सबैलाई म हात जोडेर बिन्ती गर्छु कि केही सहयोग गरिदिनु हो भने नम्र निवेदन गर्दछु।
म अनिल प्रधान, गेल गैरी गाउँ निवासी र गत 2023 अक्टोबर महिनादेखि हाम्रो समाजको एकजना सदस्य श्री किशन थापाको छोरा हाम्रो यहाँ प्रणित भाइ एउटा क्यान्सर रोगले एउटा पीडित हुनुभयो र यो हाम्रो भाइ हाम्रो यो गैरी गाउँको एक स्थायी निवासी भए पनि हाल उहाँहरू एउटा अस्थायी देउराली फरेस्ट भिलेज टिस्टा भ्यालीमा बसोबासो गरिरहनु भएको छ र हाम्रो समाजको एउटा सदस्य हुनुको नाताले हामीले उहाँलाई केही सहयोग गर्नुपर्छ भन्ने लागेको थियो र हामीले समाजको तर्फबाट पनि हामीले विभिन्न ठाउँमा गएर अर्थ सङ्कलन गरेर उहाँलाई आर्थिक सहयोग जति सक्दो पुर्यायौँ। र तपाईँहरूलाई सबैलाई थाहा भएकै कुरा हो, यो क्यान्सर रोग चाहिँ एउटा खर्चिलो अन्त लामो अवधिसम्म उपचार गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले जीवन ज्योति फाउण्डेसन तकदाह टिस्टा भ्याली क्षेत्र जसले चाहिँ निरन्तर रूपमा यो बिमारीहरूको लागि यसरी आर्थिक सहयोग पुर्याइरहनु भएको छ उहाँहरूले, र हाम्रो समाजको तर्फबाट उहाँहरूलाई हामीले त्यो बारेमा अवगत गरायौँ र उहाँहरूले आज यसरी हाम्रो सबै समाजका सदस्यहरूको अगाडि यो भाइलाई जति सक्दो आर्थिक सहयोग उहाँहरूले उपलब्ध गराउनु भयो र यसको लागि म जीवन ज्योति फाउन्डेसनलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि अझै हामीलाई यस्तो आर्थिक सहयोगको आवश्यकता पर्न जान्छ, किनभनेदेखि भाइको उपचारको लागि जति पनि अहिलेसम्म आर्थिक सहयोगहरू भइरहेको छ निरन्तर हामीले पाइरहेका छौँ र अझै पनि हामीलाई यस्ता आर्थिक सहयोगहरू चाहिन्छ, भविष्यमा यसको आवश्यकता पर्छ। किनभने तपाईँहरूलाई मैले अघि नै भनिहालेँ, यो लामो अवधि जानेर एकदमै खर्चिलो अब यो रोग हो है। र यहाँहरूलाई म अपिल गर्छु, जसले पनि यो के अरे बिमारीको लागि अब खुल्ला हृदयले आर्थिक सहयोग गरिरहनु भएको छ र गर्न चाहनुहुन्छ भनेदेखि अझै पनि हाम्रो भाइको लागि आर्थिक सहयोग गरिदिनुहोस्। र म विशेष रूपले चाहिँ आज जीवन ज्योति फाउन्डेसनका सम्पूर्ण सदस्यहरू र विशेष गरेर अध्यक्ष हाम्रो विशाल गोले भाइलाई कस्तुरी समाज गेल गैरी गाउँको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु है। र यति भन्दै मेरो यो कुरालाई यहीँ।
सेक्युरिटी गार्ड अनि ट्रान्सगार्ड ग्रुपको निम्ति दुबईमा भ्याकेन्सी खुलिएको छ। सेक्युरिटी गार्डको निम्ति male height 5.7 inches, qualification 10 pass, age 21 देखि 38 वर्षसम्म, salary 51,400। Avion loader, aircraft cleaner, metro cleaner, housekeeper, commis 111, factory हेल्परको salary 24,500 देखि 27,000सम्म, फ्री एकोमोडेसन, ट्रान्सपोर्ट, मेडिकलको सुविधा पनि रहेको छ। इन्टरभ्यू 25 जुन 2024 मंगलबारको दिन, Future Vision Consultancy, near ISKCON Mandir, Siliguri.